नमस्कार, म मुना चन्द। आजबाट हामीले चीनको बारेमा केही जानकारी दिनका लागि मेरो आँखामा चीन शीर्षकको नयाँ स्तम्भ सुरुवात गर्दैछौँ, जसबाट चीनको बारेमा रोचक तथ्यहरू थाहा पाउन सकिन्छ। आज हामीले यस स्तम्भको पहिलो श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आशा छ यस श्रृङ्खलाद्वारा हजुरहरूले चीनको बारेमा केही नयाँ अवश्य थाहा पाउनुहुनेछ। सुरु गरौँ आजको श्रृङ्खलाबाट। मेरो आँखामा चीन स्तम्भको पहिलो श्रृङ्खलाको शीर्षक रहेको छ चीनको भूखण्ड स्रोत तथा जनसङ्ख्या। चीनको भूखण्डको क्षेत्रफल। जनगणतन्त्र चीनलाई छोटकरीमा चीन भनिन्छ। यो एसिया महादेशको पूर्व र प्रशान्त महासागरको पश्चिमी भागमा पर्दछ। चीनको भूभागको कुल क्षेत्रफल 96 लाख वर्ग किलोमिटर छ। यो एसिया महाद्वीपको सबैभन्दा ठूलो मुलुक हो। विश्वमा यो रुस र क्यानाडाभन्दा सानो छ। यसरी भूभागको दृष्टिकोणले चीन विश्वको तेस्रो ठूलो देश हो। चीनको भूखण्ड उत्तरी चीनको मोह नदीको उत्तरमा पर्ने हैलुङच्याङ नदीको केन्द्रबाट उत्तरी अक्षांश 53 डिग्री 30 दक्षिणी चीनको नानसा टापुहरूको सबैभन्दा दक्षिणतिर रहेको चन्मुआन्सा भन्ने टापुसम्म उत्तरी अक्षांश 4 डिग्री रहेको छ। चीनको सुदूर उत्तर र दक्षिण बीचको अक्षांशको अन्तर 49 डिग्रीभन्दा बढी छ भने उत्तर तथा दक्षिण बीचको भौगोलिक दूरी 5500 किलोमिटर जति छ। चीनको भूखण्ड पूर्वी चीनको हैलुङल्याङ नदी र उसलिच्याङ नदी मिसिएको स्थानबाट पूर्वी देशान्तर 135 डिग्री 05 पश्चिमी चीनको फामिलटार भूमिसम्म पूर्वी देशान्तर 73 डिग्री 40 रहेको छ। पूर्व र पश्चिम बीचको देशान्तर 60 डिग्रीभन्दा बढी र पूर्व तथा पश्चिम बीचको अन्तर 5000 किलोमिटर जति छ। चीनको स्थल सीमा क्षेत्रको लम्बाइ 22.8 हजार किलोमिटर छ। पूर्वतिर प्रजातान्त्रिक जनगणतन्त्र कोरियासँग जोडिएको छ। उत्तरतिर मङ्गोलियासँग जोडिएको छ। उत्तर पूर्वतिर कजाकस्तान र किर्गिस्तानसँग जोडिएको छ। पश्चिम र दक्षिण पश्चिमतिर अफगानिस्तान, पाकिस्तान, भारत, नेपाल, भुटान लगायतका मुलुकहरूसँग जोडिएको छ। दक्षिणतिर म्यानमार, लाओस र भियतनामसँग जोडिएको छ। पूर्व तथा दक्षिण पूर्वतिर गणतन्त्र Korea, Japan, Philippines, Malaysia, Indonesia पर्दछन्। यिनीहरूलाई चीनको भूभागदेखि सागरले छुट्याइएको छ। चीनको राष्ट्रिय झण्डा, राष्ट्रिय चिन्ह, राष्ट्रिय गीत र राजधानी। चीनको राष्ट्रिय झण्डा। 5 तारे रातो झण्डा चीनको राष्ट्रिय झण्डा हो। यसको चौडाइ र लम्बाइ 3.2 छ। त्यसको पृष्ठभूमिको रङ रातो छ। रातो रङको अर्थ क्रान्ति हो। 5 ताराको रङ पहेँलो छ। हरेक साना ताराको एउटा कुना ठूलो ताराको केन्द्रतर्फ फर्किएको छ। यसको अर्थ चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा क्रान्तिकारी जनता बीचको एकता हो। चीनको राष्ट्रिय चिन्ह। चीनको राष्ट्रिय चिन्हमा राष्ट्रिय झण्डा, थेनआनमन चोक, दाँतदार चक्र र गहुँको बाला हुन्। सन् 1919 को मे 4 का दिन चिनिया मजदुरहरूको नेतृत्वमा मजदुर किसान गठबन्धनको आन्दोलन सफल भएपछि सर्वहारा वर्गको अधिनायकत्व रहेको प्रजातान्त्रिक नयाँ जनवादी गणतन्त्र चीनको जन्म भएको थियो। चीनको राष्ट्रिय गीत। चीनको राष्ट्रिय गीत चिनिया वीर सेनाको गुणगान गाइएको धुन हो, जसलाई सन् 1935 मा तयार पारिएको हो। यो राष्ट्रिय गीतको रचना चीनका नामी कवि थेन हानले गर्नुभएको हो भने प्रसिद्ध सङ्गीतकार ने आरले यसको सङ्गीत बनाउनु भएको हो। यो गीत मौलिक रूपमा आधीको समयमा छोराछोरीहरू भन्ने चलचित्रको स्वयंसेवकहरूको मार्च नामको गीत थियो। यस चलचित्रमा राष्ट्रको भाग्यसँग जोडिएको सन् 1930 को दशकमा उत्तर-पूर्वी चीनमा जापानी अतिक्रमणकारी विरुद्ध सङ्घर्षरतहरूको कथा देखाइएको छ। यस्तै विदेशी अतिक्रमणका विरुद्ध लड्ने चिनिया जनताको साहस, अठोट तथा शक्तिशाली स्वयंसेवकहरूको मार्च चिनिया जनतालाई राष्ट्रिय स्वतन्त्रताका लागि बलिदान गर्ने हौसला दिएको छ। चीनको राष्ट्रिय गीतको रचना यस प्रकार छ। उठ ए दास हुन अस्वीकार गर्नेहरू, हाम्रो रगत र मासुबाट हाम्रो नयाँ ठूलो पर्खाल बनाऊ।
चिनिया जनता अत्यन्त नाजुक घडीमा छन्। प्रत्येक व्यक्तिले हाँक दिनै पर्छ। उठ उठ उठ, लाखौं मुटुहरूका साथ एकै मनले शत्रुका बन्दुकको सामना गर, अघि बढ, शत्रुका बन्दुकको सामना गर, अघि बढ, अघि बढ, अघि बढ। चीनको राजधानी। चीनको राजधानी पेइचिङ हो। सन् 1949 सेप्टेम्बर 27 तारिक चीनको जनराजनैतिक परामर्शदात्री सम्मेलनको पहिलो पूर्ण बैठकमा चीनको राष्ट्रिय गीत औपचारिक रूपमा निश्चित हुनु अघि वीर सेना धुनलाई चीनको राष्ट्रिय गीत बनाउने निर्णय प्रस्ताव पारित भएको थियो। सन् 2004 मार्च 14 तारिकका दिन चीनको 10औं राष्ट्रिय जनकाङ्ग्रेसको दोस्रो बैठकमा संविधान सम्बन्धित संशोधित निर्णय प्रस्ताव पारित भएर वीर सेना धुनलाई चीनको राष्ट्रिय गीतको रूपमा औपचारिक रूपमा राखिएको थियो। आजको लागि यति नै। आजको हाम्रो पहिलो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।